सुकुमायाले भुन्टीलाई न्याय दिएरै छाड्ने भए। हो दर्शकबिन, भुपेन्द्रको आधा सम्पत्ति भुन्टीको नाममा नगरिँदा समेत डिभोर्स नदिने र भुपेन्द्रका परिवारलाई कसैलाई पनि नछोड्ने भनिसकेपछि सबैजना डराएका छन्। हो दर्शकबिन, जब भुन्टी भेटिए भनेर सिरियाले फोन गरेर आफ्नो बुढालाई भनिसकेपछि भुपेन्द्रको दाइ भने घर आएको थिए। जब घर आउने बेलामा आधा सम्पत्ति, भुपेन्द्रको आधा सम्पत्ति चाहिन्छ भनेर भन्ने बेलामा भुपेन्द्रको दाइ पनि छाँबाट गए जस्तो भएको थिए र सिरिया झन् बेहोसै हुन खोजेको थिए। जबकि उनीहरूले सोचेको थिए भुन्टीलाई घरबाट निकालिसकेपछि जेरी र भुपेन्द्रको विवाह गरिदिएर सारा सम्पत्ति आफू नाममा गराउँछु भनेर सोचेको थिए। तर त्यहाँ भने भुन्टी बनेर आएर सुकुमायाले भुपेन्द्रका परिवारलाई तह लगाउन खोजेको छन् र भनेको छन् कि मलाई सारा सम्पत्तिको आधा हिस्सा चाहिन्छ र मेरो श्रीमानको नाममा भएको सम्पत्ति मेरो भएको सरह हो भनेर भनेका हुन्छन्। तर त्यो सम्पत्ति भने मेरो कमाइले र मैले दुःख गरेर कमाएको पैसाले किनेको हो भनेर सिरियाले भनेका हुन्छन्। तर सिरियाले जेसुकै भने पनि सुकुमायाले भने मान्नेवाला छैनन्। मेरो बुढाको नाममा भएको सम्पत्ति मेरो नभएर के तेरो हुन्छ? तैँले दुःख गरेर कमाएको भनेर के छ प्रमाण भनेर उल्टै सुकुमायाले थर्काएका हुन्छन्। हो दर्शकवृन्द, जबकि सुकुमायाले सारा सम्पत्तिको आधा हिस्सा चाहिन्छ भनेर भन्ने बेलामा सिरिया भने धेरै आत्तिएका थिए र जेरीले पनि भनेका हुन्छन्, तैँले यो सम्पत्ति पाउने सपना नदेख भनेर उल्टै थर्काएका हुन्छन्। तर त्यो भने सुकुमायाले मान्नेवाला छैनन्। तर सुकुमायाले सोचेका हुन्छन्, मेरो मितिनी ज्यू यति लाटो हुनुहुन्थ्यो र कसरी सहेर बस्नुभएको, म यति धेरै कराउँदा र यिनीहरूलाई यस्तो गर्दा पनि म माथि यस्तो गरिरहेको छन् भने मेरो मितिनीलाई कस्तो गरेका थिए होला यिनीहरूले भनेर धेरै चिन्तामा परेका हुन्छन् र सोच्दै गरेका हुन्छन्, यिनीहरूलाई अब मैले छोड्नु हुँदैन, यिनीहरूले मेरो मितिनीलाई धेरै नै अन्याय गरेका रहेछन् र भएको आधा सम्पत्ति मेरो मितिनीको नाममा नगरिँदा समेत म यहाँबाट जाँदिनँ भनेर सोच गरेका हुन्छन्। र उताबाट भने भुपेन्द्रको दाई आइपुगेका हुन्छन् र उता गाउँमा भने भीम भने अब बाहिर कमाउन जाने सोच गरेका हुन्छन् र भूमिकाको विवाह गरेर गइसकेपछि भूमिकाले जस्तो व्यवहार गरेको थिए भुन्टीमाथि त्यस्तै नै अहिले भूमिकामाथि भइरहेको छ। भूमिकालाई कुटपिट गर्ने र खाना नदिने, धेरै काम लगाउने गरेका छन्। जबकि भूमिकाले भने विवाह गरेर अस्ट्रेलिया जाने सपना देखेको थिए, तर त्यो सपना भने सबै चकनाचुर भएको छ र घरमा काम मात्रै लगाउने र खाना पनि नदिने गरेर गाली गर्ने, कुटपिट गर्ने गरिरहेका छन्। र भूमिकाले आँखाभरि आँसु पार्दै अब म यहाँ बस्दिनँ भनेर भनेका हुन्छन् र आफूले विगतमा गरेको भुन्टीमाथि गरेको अन्यायको अहिले आफूले सम्झिँदैछन्। मैले गरेको पापको सजाय अहिले म भोग्दैछु, मैले भुन्टी भाउजूमाथि कति धेरै अन्याय गरेको छु भन्ने कुरो मलाई अहिले महसुस हुँदैछ भनेर मनमा नै कुरा खेलाएका हुन्छन्। र उता भने गाउँमा भने टोकलेको बाबामा भने धेरै आत्तिएका हुन्छन्। कहाँ गई मेरो छोरी भनेर कन्ट्याक्ट विहीन हुँदाखेरि धेरै आत्तिएका हुन्छन् र कसरी हुन्छ, जसरी हुन्छ कन्ट्याक्टमा आए हुन्थ्यो भनेर सोच गराएका हुन्छन् र मेरो छोरीलाई केही नहोस् भनेर प्रार्थना पनि गरिराखेका हुन्छन्। यता भने सुकुमायाले सारा सम्पत्तिको आधा नाम नगर्दा समेत गाउँ छोडेर के अरे घर छोडेर नजाने निर्णय गरेका हुन्छन्। तर उनीहरूलाई भने थाहा पत्ता छैन कि यो भुन्टी नभएर सुकुमाया हो भनेर कसरी यिनीहरूले छुट्याउन सक्ने, कसैले पनि छुट्याउन सकेका छैनन्। तर टोकले आएपछि पक्कै पनि टोकलेले चिन्नेछन् र सुकुमाया हो कि भुन्टी हो भन्ने कुरो। तर भुन्टीले भने मैले यति धेरै यिनीहरूलाई टर्चर दिँदा पनि म माथि यस्तो खनिन्छन् भने मेरो मितिनीमाथि कति धेरै अन्याय गरेका होलान् भनेर सोचेका हुन्छन्। हो दर्शकबिन, साँच्चीकै नै भुन्टीमाथि कति धेरै दुःख दिएका थिए र कति धेरै अन्याय गरेको थियो भन्ने सुकुमायाले अहिले महसुस गर्दैछन्। जब सुकुमायाले भुन्टी बनेर भुपेन्द्रका परिवारसँग आधा सम्पत्ति मलाई चाहिन्छ भनेर भन्ने बेलामा भुपेन्द्रको परिवारको भने सातो उडेको छ। हो दर्शकबिन, जब भुन्टी हराए लगत्तै एक्कासी सुकुमाया भने आफ्नो मितेनीको घर पुगेको थिए। जब भुन्टी घर पुग्ने बेलामा आफू भुन्टी बनेर यिनीहरूको सबै चालहरू हेर्छु भनेर सुकुमाया त्यहाँ पुगेको थिए र सुकुमायाले मलाई अब आधा सम्पत्ति चाहिन्छ, अर्थात् मेरो श्रीमान अर्थात् भूपेन्द्रको नाममा भएको सम्पत्तिको आधा हिस्सा मलाई चाहिन्छ भनेर भन्ने बेलामा भूपेन्द्रको परिवारको भने सातो उडेको छ र भूपेन्द्रले पनि मलाई अब माया गरेर फेरि मेरो बुढी फर्केर आई अर्थात् भुन्टी फर्केर आई भनेर सोचेको थिए। तर भुन्टी नभएर सुकुमाया भएको रहे, सुकुमाया भुन्टीको रूप लिएर आएको थिए भने, तर भूपेन्द्रले भने भुन्टी नै भनिठानेको छन् र मलाई आधा सम्पत्ति चाहिन्छ भनेर भन्ने बेलामा भूपेन्द्रको भने सातो उडेको छ र केही बोल्न सकेको छैनन् र कतै हिँड्न नसकेको कारणले गर्दाखेरि आफ्नै प्यान्टमै पिसाब फेर्न बाध्य भएका छन्, अर्थात् तहीँ नै थाते मुख थाते गु गर्न बाध्य भएका छन्। हो दर्शकबिन, उता भने टोकले र भूपेन्द्रको दाई भने भुन्टीलाई खोज्दै थिए। यताबाट सिरियाले फोन गरेर भुन्टी घर आइसकी, तपाईँहरू घर आउनु भनेर भन्ने बेलामा टोकले र भूपेन्द्रको दाई भने यति धेरै खुसी भएका छन्। तर भुन्टी नभएर यता भने सुकुमायाले भुन्टीको रूप लिएर आएको छन् र भूपेन्द्रको परिवारको चालचलन कस्तो छ र किन मेरो मितेनी हराउनु भयो भनेर सबै यो चाल सुकुमायाले चलेको छन्। हो दर्शकबिन, जब आधा सम्पत्ति चाहिन्छ भन्ने बेलामा सिरियाको भने होस उडेको छ। सबै सम्पत्ति आफ्नो नाममा गराएर मोज मस्ती गर्छु भन्ने सपना बुनेको थिए सिरियाले, तर त्यो सपना भने सबै चकनाचुर भएको छ। जब भुन्टीले मलाई आधा सम्पत्ति चाहिन्छ भनेर भन्ने बेलामा सिरियाको भने मैले दुःख गरेर कमाएको पैसाले किनेको घर हो यो भनेर भन्ने बेलामा यो सम्पत्ति कसको नाममा छ, मलाई त्यति मात्रै भन् भनेर उल्टै भुन्टीले थर्काएको थिए। जब यो थर्काइसकेपछि सिरियाको भने केही मुख खुलेको छैन र जसरी हुन्छ सिरियाले सारा सम्पत्ति आफ्नो नाममा बनाएर भुन्टीलाई घरबाट निकालेर जेली र भूपेन्द्रको विवाह गरिदिएर आफूले मोज मस्ती गर्ने सपना बुनेको थिए, तर त्यो सपना पनि सबै चकनाचुर भएको छ। जब भुन्टीको रूप लिएर त्यहाँ पुगेर सबै चालचलन बुझ्ने बेलामा कति धेरै भुन्टीलाई दुःख दिएको रहेछन् भनेर सबै सुकुमायाले बुझिसकेको छन् र भनेको छन् कति धेरै जाद्रा रहेछन्, मैले भुन्टीको रूप लिएर यति धेरै दुःख दिएका छन् र मेरो मितनी झन् यति लाटो सिधा हुनुहुन्छ, कति दुःख दिएका होलान् भन्दै सुकुमायाले सम्झिँदै आफ्नो मितिनीजीलाई सम्झेका हुन्छन् र सोचेका हुन्छन् यिनीहरूलाई मैले यत्तिकै छाड्छ भन्ने सोचेको होलान्, म यिनीहरूलाई यत्तिकै छाड्दैन भनेर सुकुमायाले सोचेका हुन्छन्। तर भुन्टी भन्ने कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो केही थाहा छैन। उता भने भूमिकालाई सबै घर परिवारले हेला गरेका छन्। जस्तै आफूले गरेको थिए, जस्तै आफूले भुन्टीलाई दुःख दिएको थिए, त्यस्तै दुःख पाइरहेको छन्। हो दर्शकबिन, भुन्टीमाथि धेरै नै अन्याय गरेको थिए भूमिकाले र झुटा आरोपहरू लगाएर धेरै दुःख दिएको थिए, त्यसैको पाप अहिले भोग्दैछन् भूमिकाले र सबै घर परिवारले दुःख दिइरहेको छन्। बिचरा भुन्टीमाथि यति धेरै पाप गरेको थिए भूमिकाले, त्यसैको सजाय अहिले भोग्दैछन्। र यता भने भुन्टी कहाँ गएको छन् र के गरेको छन् कसैलाई पनि थाहा छैन। र भुन्टीको रूप लिएर सुकुमायाले भूपेन्द्रका परिवारको सबै छानबिन गरेका छन्। अब भने जेली र सिरिया भने पक्कै जेल पर्नेछन्। किन भन्दाखेरि जब भुन्टीले यति धेरै दुःख पाएका रहेछन् भन्ने कुरो सबै बुझिसकेका छन् सुकुमायाले। जब भुन्टीको रूप लिएर त्यहाँ पुग्दाखेरि कति धेरै घृणा र कस्तो व्यवहार गरेको रहेछन् भन्ने कुरो सबै बुझेका छन् र मनमा सोचेका छन् यिनीहरूलाई मैले अब यत्तिकै कहाँ छोड्छु र यिनीहरूलाई अब सबैलाई जेल गर्छु भन्ने सोचेका हुन्छन्। र भूपेन्द्रले फेरि भनेका हुन्छन् मलाई किन यति धेरै मायाको नाटक देखायो तिमीले भनेर भन्ने बेलामा यस्तो जवाब दिएका छन् भुन्टीले भने पहिला मैले तपाईँलाई कति धेरै माया गरेको थिएँ, अर्थात् तँलाई मैले कति धेरै माया गरेको थिएँ, तैँले मेरो माया बुझेको थिएस्, त्यसैको बदला अहिले म लिउँदैछु भन्दै थर्काएका हुन्छन्। र सबै कुराहरू बुझिसकेपछि सुकुमायाले यस्तो सोचेको हुन्छन् कि यिनीहरूलाई अब यत्तिकै छोड्नु हुँदैन, मेरो मितेनीज्यूलाई कति धेरै दुःख दिएका रहेछन् भन्ने कुरो मैले छर्लङ्ग बुझिसकेँ, अब भने म छोड्दैन भनेर मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, जबकि सुकुमायालाई यति धेरै तनाव दिएका थिए र भुन्टीलाई कति धेरै तनाव दिएको रहेछन् भन्ने कुरो सबै बुझिसकेको छन्। एक्कासी भुन्टी आफ्नो घरमा देखिसकेपछि सिरिया र जेरीको भने सातो उडेको छ। हो दर्शकबिन, जबकि सोच्दै नसोचेको भुन्टी आफ्नो घरको भित्र कुर्सीमा बसेर उता फर्किरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने सातो उडेको छ। हो दर्शकबिन, जब भुन्टी मरी भनेर खुसी हुँदै गएको थिए तर अरू कसैको लास त्यहाँ रहेछ र उनीहरूको सपना भने अलिकति भए पनि टुटे जस्तो भएको थियो। तर उनीहरूको मनमा भने भुन्टी पक्का नै मरिसकी, भुन्टी मरिसकेपछि अब भूपेन्द्र बाबु र तिम्रो विवाह गरिदिएर सारा सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ र तिमीले भूपेन्द्र बाबुलाई जहाँ लगेर जाने भने जाऊ भनेर खुसी हुँदै तपाईँले भनेको जस्तै भए हुन्थ्यो नि दिदी भन्दै एकदम खुसी हुँदै जेरी र सिरिया भने घर जाँदै थिए। तर तिनीहरूको सपना भने ठ्याक्कै उल्टो भएको छ। उनीहरूले सोचेको कुरा सबै ठ्याक्कै उल्टो भएको छ। किन भन्दाखेरि भुन्टी भने पहिल्यै घरमा आएर कुर्सीमा बसिरहेको अवस्थामा देखिसकेपछि जेरी र सिरियाको भने सातो उडेको छ। हो दर्शकबिन, उता भने टोकले भने यति धेरै तनावमा परेको छन् कि कतै मेरो बहिनीलाई केही त भएन भनेर कोही मान्छे मरेको खबर सुनेपछि टोकले भने हस्पिटलसम्म पुगेको थिए। जब हस्पिटलमा पुगेर हेर्ने बेलामा अरू कसैको लास देखिसकेपछि टोकले भने अलिकति भए पनि थामिएको थिए र भगवान्सँग पुकार्दै थिए कि मेरो बहिनीलाई केही नहोस् र मेरो बहिनी सकुशल रहून् भनेर उनले प्रार्थना गरेको थिए। र भूपेन्द्रको दाइले पनि सम्झाएको थिए, पक्कै पनि भुन्टीलाई केही भएको छैन, तपाईँ नआत्तिनुहोस् भनेर धेरै सम्झाएको थिए। र उताबाट भने सुकुमाया भुन्टीको खोजीको लागि गाउँबाट आइसकेको छन् र यता आइसकेपछि पक्कै पनि सुकुमायाले भूपेन्द्रका परिवारलाई छोड्ने छैनन् र भुन्टीको खोजी गर्नेछन्। तर सुकुमायाले खोजी गर्नुभन्दा पहिले नै भुन्टी भने घर आइसकेको छन् र उता पनि मास्टरले अरू केही मान्छेलाई पनि अरू कसैलाई पनि जो कोहीलाई देख्दा पनि भुन्टी भन्दै एकदमै टोलाएका हुन्छन् र उनको आँखाभरि भुन्टी नै देखिरहेका हुन्छन् र अरू कोही मान्छेलाई नै भुन्टी भनेर बोलाएका पनि हुन्छन् र आँखाभरि आँसु पार्दै मेरो जिन्दगीमा किन यस्तो भइरहेको छ, एकचोटि भुन्टीले मलाई उनको पोइसँग भेटाइदिएको भए हुन्थ्यो र उनको पोइसँग भेटाइसकेपछि कतिको माया गर्नुपर्छ र कसरी माया गर्नुपर्छ आफ्नो श्रीमतीलाई भन्ने कुरो म सिकाउँथेँ भनेर भनेका हुन्छन्। र यता पनि टोकले धेरै आत्तिएका हुन्छन्, चारैतर्फ भुन्टीलाई खोज्दा खोज्दा धेरै आत्तिएका हुन्छन्। तर भुन्टी भने एक्कासी आफ्नै घरमा आइपुगेको। जब भुन्टी घरमा आएर बसिरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने सातो उडेको छ र कहाँबाट आइ त यो मरिसकी भनेको मान्छे एक्कासी हाम्रो घरमा कहाँबाट आई भनेर धेरै आत्तिएका हुन्छन्। र उनीहरू भने अब के गरौँ कसो गरौँ भन्ने अवस्थामा पुगेका हुन्छन्। तर दुवैजनाले पक्कै पनि भुन्टीमाथि हातपात गर्न खोज्छ होलान्, तर भुन्टीले भने पक्कै मान्ने छैनन्। र उता भने टोकले भौतारिरहेका हुन्छन् र उता भने ओख्लेले भुन्टीको बा आमाको घरको बाहिर सेक्युरिटी गरिराखेको छ। अरू कसैले गएर भुन्टीको बा आमालाई भुन्टी हराएको भनेर खबर सुनाउँछन् भनेर टोकले भने सेक्युरिटी बसिरहेका छन्। कसैलाई पनि त्यो घरमा जान दिएका छैनन्, अर्थात् भुन्टीको बा आमा घर जान दिएका छैनन्। र भुन्टी सहर निक्ले लगत्तै टोकले पनि अलि चिन्तामा परेको छ, कतै मेरो सुकुमायालाई केही भइहाल्ने हो कि भनेर धेरै आत्तिएका पनि हुन्छन्। तर यता भने सुकुमाया सहर आइपुगेको हुन्छन्। तर सुकुमाया आइ नपुग्दै एक्कासी भुन्टी भने आफ्नो घर आइपुगेका छन्। त्यही देखिसकेपछि सिरिया र जेरीको भने सातो उडेको छ, के गरौँ र कसो गरौँ भन्ने अवस्थामा पुगेको हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकेको छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टी आएका हुन् त, या उनीहरूले त्यत्तिकै उनीहरूको नजरमा भुन्टी मात्रै देखेको हो? यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
भुपेन्द्रका परिवारलाई तह लगाउनको लागि सुकुमायाले यस्तो चाल चले कि जेरी र सिरियाको पनि सातो उडेको छ। हो दर्शकबिन, जब सुकुमाया गाउँबाट गए लगत्तै आफूले रूप चेन्ज गरेर भुन्टी बनेर भुन्टीको घरमा गएर बसेका छन्। सोच्दै नसोचेको घटना एक्कासी भुन्टी हराएको खबर थाहा पाइसकेपछि सुकुमाया रिसको आवेगमा आएर आफ्नो पहिरन चेन्ज गरेर भुन्टी बनेर भुन्टीको घरमा पुगेका थिए। जब आफू कुर्सीमा बसिराखेको अवस्थामा एक्कासी बाहिरबाट जेरी र सिरिया आइपुग्ने बेलामा उनीहरूको भने सातो उडेको थियो। को आएर यहाँ बसेको छ भनेर उनीहरूले तर्सेको थिए। जब कुर्सीबाट फर्केर उता हेर्ने बेलामा उनीहरूको भने सातो उडेको थियो, जहाँ कि भुन्टी मरिसक्यो भनेर उनीहरू खुसी भएको थिए। तर एक्कासी भुन्टी आफ्नो अगाडि देखिसकेपछि उनीहरूको भने सातो उडेको थियो। तर त्यो भने भुन्टी नभएर सुकुमाया थिए। जबकि सुकुमायाले भुपेन्द्रका परिवारलाई बदला लिनको लागि आफूले रूप चेन्ज गरेर त्यहाँ भुन्टी बनेर गएको थिए। हो दर्शकबिन, जबकि भुन्टी हराएको 15 दिनसम्म केही अत्तो पत्तो नभइसकेपछि र सारा न्युजमा भुन्टी हराएको खबर छापिसकेपछि भुन्टीलाई खोज्न एक्कासी सुकुमाया गाउँबाट आएको थिए। जब न्युजमा देखिसकेपछि भुन्टी हराएको खबर थाहा पाइसकेपछि एक्कासी सुकुमाया गाउँबाट सहर आएको थिए। जब सहर आउने बेलामा टोकलेलाई फोन गरेर सोधेको थिए, के दाइ साँच्चीकै नै मितेरीज्यू हराउनु भएको हो भनेर सोध्ने बेलामा टोकलेले पनि हो बहिनी, हराएको धेरै दिन भइसक्यो, भुन्टी कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन र कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई थाहा छैन। त्यसैले गर्दाखेरि हामी चारैतर्फ खोज्दैछौँ तर कहीँ भेटाएको छैनौँ, हामी साह्रै आत्तिएका छौँ बहिनी भनेर भनेका थिए। र त्यो खबर चाहिँ आफ्नो बाआमालाई नभन्नु है भनेर उल्टै सुकुमायालाई पनि सम्झाएको थियो टोकलेले। तर यता भने टोकले चारैतर्फ खोज्दा खोज्दा साह्रै आत्तिसकेको छन् र गाउँमा कसैको घटना भएको खबर थाहा पाउँदा पनि टोकले धेरै आत्तिएका थिए। र त्यसै खबरमा त्यहाँ दुईजनाले मान्छे मरेको खबर र यस्तो हाम फालेर आत्महत्या गरेको खबर सुनिसकेपछि टोकले आत्तिँदै तिनीहरूलाई भनेर त्यो ठाउँमा पुगेको थिए। तर त्यो ठाउँबाट पुलिसले पहिला नै लास उठाएर लैसक्यो, हस्पिटल लैसकेको कारणले गर्दाखेरि टोकले भेट्न पाएनन्। फेरि टोकले हस्पिटलै पुगेर हेर्ने बेलामा त्यो अरूकै लास भएको कारणले टोकले भगवान्सँग प्रार्थना गर्दै भनेको थिए कि मेरो बहिनीलाई केही नहोस् भन्दै प्रार्थना गरेको थिए। तर भुन्टी कहाँ गएको छन् र के गरेको छन्, कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई थाहा छैन। तर एक्कासी सुकुमायाले आफ्नो पहिरन चेन्ज गरेर भुन्टी बनेर भूपेन्द्रको घरमा आएको छन्। अब के गर्छन् त भुन्टी सुकुमायाले? हो दर्शकबिन, पक्कै पनि यिनीहरूले गरेको बदला पक्कै ल्याउनेछन् र जेरी र सिरियालाई भने सबैजनाले भुन्टी हरायो भनेर चारैतर्फ खोज्दै थिए। तर भुन्टी भने एक्कासी आफ्नो घरमा गएर कुर्सीमा बसिरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने होस उडेको छ। हो दर्शकबिन, सबैजनाले चारैतर्फ भुन्टी हराएपछि खोजिरहेको थिए र जहाँ खोज्दा पनि कहीँ नभेटिसकेपछि एकजना मान्छे कहाँ भिरबाट हाम फालेर मरेको मान्छेलाई भेटाउँदाखेरि टोकले भने धेरै आत्तिएको थिए। टोकले आत्तिएर हतार नपत्ता हस्पिटल पुगेको थिए। जब हस्पिटल पुग्ने बेलामा त्यहाँ भने अर्कैको लास देखिसकेपछि टोकलेले भगवान्सँग प्रार्थना गर्दै भनेको थिए कि मेरो बहिनी भुन्टीलाई केही नहोस् र केही नहोस् भन्दै भगवान्सँग प्रार्थना गरेको थिए। र भूपेन्द्रको दाइले पनि टोकलेलाई धेरै सम्झाएको थिए, तपाईँ चिन्ता नगर्नुहोस्, भुन्टीले यत्तिकै सानोतिनो कुरामा उनले यस्तो गलत कदम कहिले पनि चाल्न सक्दैनन् भनेर म ढुक्क छु। त्यसैले गर्दाखेरि तपाईँले चिन्ता नगर्नुहोस्, भुन्टीलाई केही भएको छैन र भुन्टीले त्यस्तो केही कदम चालेको छैनन् भनेर सम्झाएका हुन्छन्। तर उता भने सुकुमाया गाउँबाट एक्कासी भुन्टी हराएको खबर सुन्दा बित्तिकै उनी भने सहर आइपुगेको छन्। जब सहर आइसकेपछि भुन्टीलाई खोज्नको लागि चारैतर्फ उनले पनि सबैसँग कन्ट्याक्ट गरेको छन् र टोकलेलाई फोन गरेर सोध्ने बेलामा टोकलेले नि हो बहिनी, भुन्टी हराएको धेरै दिन भइसक्यो भनेर भनेका हुन्छन्। करिब भुन्टी हराएको 15 दिन भइसकेको थियो, तर कसैले पनि नभेटाउँदाखेरि सबैजना धेरै तनावमा थिए र भुन्टी कहाँ गएको छन् र के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन। त्यसैले गर्दाखेरि एक्कासी सुकुमायाले पनि ओखलेले न्युजमा देखाएको भिडियो देखिसकेपछि एकदमै आत्तिएर हतार हतार गर्दै उनी पनि सहर आएको थिए।
जब सहर आइसकेपछि टोकलेलाई फोन गरेर सोधेका हुन्छन् र तपाईँ कहाँ हुनुहुन्छ दादा र मेरो मितिनी कहाँ हुनुहुन्छ, जसरी हुन्छ खोज्नुपर्छ भनेर उनले पनि भनेको थिए। तर भुन्टी भने एक्कासी आफ्नो घरमा पुगिसकेको छन् र त्यहाँ भने यताबाट भने जेरी र सिरिया भने धेरै खुसी हुँदै गएको थिए र अब हाम्रो सपना पुरा हुने भयो र तिम्रो भूपेन्द्रसँग विवाह गरिदिएर सारा सम्पत्ति मेरो नाममा गरिदिएर तिमीले भूपेन्द्रलाई जहाँ लगेर जान सक्छौ भनेर यस्तो भन्दै एकदम खुसी हुँदै घर गएको थिए। तर तिनीहरूको खुसी भने एकछिन पनि टिक्न पाएको छैन। जब घर पुग्ने बेलामा भुन्टी बाहिर गेटमै कुर्ची राखेर बसिरहेको अवस्था देखिसकेपछि उनीहरूको भने सातो उडेको छ र सोच्दै नसोचेको भुन्टी मरिसकी भनेर उनीहरूले सोचेको थिए र अब हामीले जो सोचेको छौँ त्यही हुन्छ भनेर एकदमै खुसी पनि भएको थिए। तर सबै उल्टो भएको छ र उनीहरूको सपना भने एकछिनमै चकनाचुर भएको छ। जबकि धेरै दिनपछि एक्कासी भुन्टी आफ्नो घरमा देखिसकेपछि जेरी र सिरियाको भने सातो उडेको छ। हो दर्शकबिन, जब उता मान्छे मरेको खबर सुनिसकेपछि पक्कै पनि भुन्टी मरेको हुनुपर्छ, अर्थात् भुन्टी नै मर्यो होली भनेर खुसी मनाउँदै गएको थिए जेरी र सिरिया। तर त्यहाँ भने अर्कै मान्छे परेको रहेछ। त्यसैले गर्दाखेरि उनीहरू भने एकछिन तनावमा परेको थिए र उनी दुईटाले कुरा गर्दै अब पक्कै पनि भुन्टी मर्छे, भुन्टी मरिसकेपछि भूपेन्द्र बाबुको र तिम्रो विवाह गरिदिएर तिमीहरूले सबै सम्पत्तिहरू मेरो नाममा गरिदिनुपर्छ भनेर भन्दै एकदम खुसी हुँदै गएको थिए। तर जब घरको गेटबाट भित्र छिर्ने बेलामा एक्कासी भित्र गेटकै सामुन्ने भुन्टी कुर्सीमा बसिरहेको अवस्थामा देख्दाखेरि जेरी र सिरियाको भने सातो उडेको छ। हो दर्शकबिन, उता भने टोकलेले भगवान्सँग प्रार्थना गर्दै मेरो भुन्टी बहिनीलाई केही नहोस् भन्दै प्रार्थना गरिरहेको थिए, गर्दै खोज्दैछन्। तर उताबाट भने एक्कासी सुकुमाया भने गाउँबाट भुन्टीलाई खोज्न भनेर सहर आएका छन् र यता भने एक्कासी भुन्टी आफ्नो घरमा देखिसकेपछि जेरी र सिरियाको भने सातो उडेको छ र भूपेन्द्रको दाइले भने जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याउनुपर्छ, अर्थात् भुन्टीले यस्तो नराम्रो कदम कहिले पनि चाल्न सक्दैनन् भन्दै भूपेन्द्रको दाइले भुन्टीको दाइलाई सम्झाइरहेको छन् र भुन्टीले यस्तो कदापि गर्न सक्दैनन् र भुन्टीले यस्तो गर्नुभन्दा पहिला धेरै कुरा सोचेको हुन्छन्, त्यसैले गर्दाखेरि भुन्टीले यस्तो गर्न सक्दैनन् भनेर भनेको हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको बहिनीलाई धेरै दुःख दिइराखेका हुन्छन्। जब विवाह गरेर गइसकेपछि उहाँ भने भूमिकामाथि कुटपिट गर्ने र भूमिकालाई खाना पनि नदिने धेरै काम लगानी गरेको हुन्छन्। हो दर्शकबिन, जस्तै आफूले गर्नु त्यस्तै भोग्नु भने जस्तो पहिला भुन्टीलाई पनि धेरै दुःख दिएको थिए भूमिकाले र भुन्टीमाथि यति धेरै अन्याय र अत्याचार गरेको थिए। आज त्यस्तै आफूले भोग्दाखेरि बारम्बार भुन्टीलाई सम्झिरहेको हुन्छन्। आफूले गरेको अपमान र हेला, भुन्टीलाई गरेको टर्चर र दुःख दिएको सबै अहिले सम्झिँदैछन्। आफूले त्यस्तै भोग्दाखेरि कस्तो हुने रहेछ भन्ने कुरो अहिले उनले घाँटी लागेको छ र पहिला भुन्टीलाई गरेको हेलाको सजाय अहिले भोग्दैछन् उनले। र यता भने भुन्टी एक्कासी आफ्नो घरमा देखिसकेपछि जेरी र सिरियाको भने सातो उडेको छ र जब जेरी र सिरियाले भुन्टीलाई देखिसकेपछि को आएर यहाँ बसेको छ भनेर भन्ने बेलामा भुन्टीले फर्केर हेर्ने बेलामा उनीहरूको भने सातो उडेको थियो र कहाँबाट आई मर्यो होली भनेको मान्छे एक्कासी घरमा देख्दाखेरि उनीहरूको भने सबै मनले सबै ठाउँ छोडेको छ र केही बोल्न सकेका हुँदैनन्। र भुन्टीले भने यस्तो एक्कासी भुन्टी आफ्नो घरमा देखिसकेपछि सिरिया र जेरीको भने सातो उडेको छ। हो दर्शकबिन, जबकि सोच्दै नसोचेको भुन्टी आफ्नो घरको भित्र कुर्सीमा बसेर उता फर्किरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने सातो उडेको छ। हो दर्शकबिन, जब भुन्टी मरी भनेर खुसी हुँदै गएको थिए तर अरू कसैको लास त्यहाँ रहेछ र उनीहरूको सपना भने अलिकति भए पनि टुटे जस्तो भएको थियो। तर उनीहरूको मनमा भने भुन्टी पक्का नै मरिसकी, भुन्टी मरिसकेपछि अब भूपेन्द्र बाबु र तिम्रो विवाह गरिदिएर सारा सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ र तिमीले भूपेन्द्र बाबुलाई जहाँ लगेर जाने भने जाऊ भनेर खुसी हुँदै तपाईँले भनेको जस्तै भए हुन्थ्यो नि दिदी भन्दै एकदम खुसी हुँदै जेरी र सिरिया भने घर जाँदै थिए।
तर तिनीहरूको सपना भने ठ्याक्कै उल्टो भएको छ। उनीहरूले सोचेको कुरा सबै ठ्याक्कै उल्टो भएको छ। किन भन्दाखेरि भुन्टी भने पहिल्यै घरमा आएर कुर्सीमा बसिरहेको अवस्थामा देखिसकेपछि जेरी र सिरियाको भने सात त उडेको छ। हो दर्शकबिन, उता भने टोकले भने यति धेरै तनावमा परेको छन् कि कतै मेरो बहिनीलाई केही त भएन भनेर कोही मान्छे मरेको खबर सुनेपछि टोकले भने हस्पिटलसम्म पुगेको थिए। जब हस्पिटलमा पुगेर हेर्ने बेलामा अरू कसैको लास देखिसकेपछि टोकले भने अलिकति भए पनि थामिएको थिए र भगवान्सँग पुकार्दै थिए कि मेरो बहिनीलाई केही नहोस् र मेरो बहिनी सकुशल रहून् भनेर उनले प्रार्थना गरेको थिए। र भूपेन्द्रको दाइले पनि सम्झाएको थिए, पक्कै पनि भुन्टीलाई केही भएको छैन, तपाईँ नआत्तिनुहोस् भनेर धेरै सम्झाएको थिए। र उताबाट भने सुकुमाया भुन्टीको खोजीको लागि गाउँबाट आइसकेको छन् र यता आइसकेपछि पक्कै पनि सुकुमायाले भूपेन्द्रका परिवारलाई छोड्ने छैनन् र भुन्टीको खोजी गर्नेछन्। तर सुकुमायाले खोजी गर्नुभन्दा पहिले नै भुन्टी भने घर आइसकेको छन् र उता पनि मास्टरले अरू केही मान्छेलाई पनि अरू कसैलाई पनि जो कोहीलाई देख्दा पनि भुन्टी भन्दै एकदमै टोलाएका हुन्छन् र उनको आँखाभरि भुन्टी नै देखिरहेका हुन्छन् र अरू कोही मान्छेलाई नै भुन्टी भनेर बोलाएका पनि हुन्छन्। र आँखाभरि आँसु पार्दै मेरो जिन्दगीमा किन यस्तो भइरहेको छ, एकचोटि भुन्टीले मलाई उनको पोइसँग भेटाइदिएको भए हुन्थ्यो र उनको पोइसँग भेटाइसकेपछि कतिको माया गर्नुपर्छ र कसरी माया गर्नुपर्छ आफ्नो श्रीमतीलाई भन्ने कुरो म सिकाउँथेँ भनेर भनेका हुन्छन्। र यता पनि टोकले धेरै आत्तिएका हुन्छन्, चारैतर्फ भुन्टीलाई खोज्दा खोज्दा धेरै आत्तिएका हुन्छन्। तर भुन्टी भने एक्कासी आफ्नै घरमा आइपुगे। जब भुन्टी घरमा आएर बसिरहेको अवस्थामा जेरी र सिरियाले देखिसकेपछि उनीहरूको भने सात त उडेको छ र कहाँबाट आइ त यो मरिसकी भनेको मान्छे एक्कासी हाम्रो घरमा कहाँबाट आई भनेर धेरै आत्तिएका हुन्छन्। र उनीहरू भने अब के गरौँ कसो गरौँ भन्ने अवस्थामा पुगेका हुन्छन्। तर दुवैजनाले पक्कै पनि भुन्टीमाथि हातपात गर्न खोज्छ होलान्, तर भुन्टीले भने पक्कै मान्ने छैनन्। र उता भने टोकले भौतारिरहेका हुन्छन् र उता भने ओख्लेले भुन्टीको बा आमाको घरको बाहिर सेक्युरिटी गरिराखेको छ। अरू कसैले गएर भुन्टीको बा आमालाई भुन्टी हराएको भनेर खबर सुनाउँछन् भनेर टोकले भने सेक्युरिटी बसिरहेका छन्। कसैलाई पनि त्यो घरमा जान दिएका छैनन्, अर्थात् भुन्टीको बा आमा घर जान दिएका छैनन्। र भुन्टी सहर निक्ले लगत्तै टोकले भने अलि चिन्तामा परेको छ, कतै मेरो सुकुमायालाई केही भइहाल्ने हो कि भनेर धेरै आत्तिएका पनि हुन्छन्। तर यता भने सुकुमाया सहर आइपुगेको हुन्छन्। तर सुकुमाया आइ नपुग्दै एक्कासी भुन्टी भने आफ्नो घर आइपुगेका छन्। त्यही देखिसकेपछि सिरिया र जेरीको भने सात त उडेको छ, के गरौँ र कसो गरौँ भन्ने अवस्थामा पुगेको हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकेको छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टी आएका हुन् त, या उनीहरूले त्यत्तिकै उनीहरूको नजरमा भुन्टी मात्रै देखेको हो? यो कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
एक्कासी सुकुमायाले भुन्टीलाई खोज्नलाई भुन्टीको घर पुगेको छन् र जब भुन्टी घर पुगे लगत्तै भुन्टीलाई खोज्नको लागि अर्थात् जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याउनको लागि भूपेन्द्रका परिवारलाई चेतावनी पनि दिएका छन्। यदि भुन्टी नभेटिएमा तिमीहरूलाई म छोड्दैन समेत भनेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टी हराएको लगत्तै अर्थात् भुन्टी हराएको खबर सुने लगत्तै सुकुमाया भने भूपेन्द्रको घर आइपुगेका छन् र उता भने टोकले र भूपेन्द्रको दाइले भने चारैतर्फ खोजिरहेको छन्। जब चारैतर्फ खोज्दा पनि कहीँ नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका छन् र उता गाउँमा भने भुन्टीको आमा भने धेरै आत्तिएका छन् र आफूले सपनामा भुन्टीले हाम फालेर अर्थात् भिरबाट हाम फालेर आत्महत्या गरेको सपना देख्दाखेरि धेरै आत्तिएका छन्। कतै भुन्टीले गलत निर्णय त ल्याउने होइन भन्ने सोचमा परेका छन्। अर्थात् भुन्टीको अलिकति भए पनि बोली सुन्न पाए हुन्थ्यो भन्ने सोचमा परेका हुन्छन् र टोकलेसँग कुरा गर्नको लागि छिटोभन्दा छिटो फोन लगाउन जमुना दिदीलाई खबर गरेका हुन्छन्। जबकि भुन्टीको फोन नलागिसकेपछि एकदमै आत्तिँदै टोकलेलाई फोन गरेर सोध्ने बेलामा साँच्चीकै नै भुन्टी घरबाट हराएको र कहाँ गएको भने केही अत्तो पत्तो नभएको खबर जमुना दिदीले थाहा पाइसकेपछि टोकलेले भनेका हुन्छन्, दिदी जमुना दिदी तपाईँले यो कुरा भने मेरो बा आमालाई नभनिदिनु होला, किन भन्दाखेरि आमा भने धेरै आत्तिनुहुन्छ र आमा त्यति धेरै रोगी हुनुहुन्छ, यस्तो कुराहरू भन्नुभयो भने धेरै आत्तिएर झनै तनाव हुनसक्छ भनेर भनेका हुन्छन्। र टोकलेले भनेका हुन्छन् कि म वहाँ पुगिसकेपछि फोन गराउँछ रे भनेर भन्नुहोला, अर्थात् बजारदेखि धेरै टाढा छ, गाउँमा काम गर्न गएको छ रे टोकले भनेर भन्नुहोला, जब वहाँ पुगिसकेपछि भुन्टीसँग कुरा गराउँछ रे भनेर भनिदिनु होला भनेर खबर गरेका हुन्छन् टोकलेले। जब जमुना दिदीले यति कुरा गएर भुन्टीको आमाबालाई भनिसकेपछि भुन्टीको आमा भने केही रुन छोडेका हुन्छन्। र यता भने भुन्टीलाई खोज्नको लागि टोकले भने चारैतर्फ दौडिरहेको छन्। टोकले र साथमा भूपेन्द्रको दाइ पनि गएका छन् भने उता मास्टरले पनि भुन्टीलाई खोज्नलाई निक्लेका हुन्छन् र त्यसको साथसाथै जेरीले पनि भुन्टीलाई खोज्न निक्लेका हुन्छन्। जेरीले भने जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याएर भुन्टी र भूपेन्द्रको डिभोर्स बना गरेर आफूले भूपेन्द्रसँग विवाह गर्ने तयारी गर्नको लागि भुन्टीलाई खोज्न निक्लेका हुन्। र यता भने टोकले धेरै आत्तिएका हुन्छन् भने उता सुकुमायाले भुन्टी हराएको खबर थाहा पाउने बित्तिकै भूपेन्द्रको घर आइपुगेका हुन्छन्। अब भुन्टी
भुन्टी हराएको न्युज देखिसकेपछि सुकुमाया भने धेरै आत्तिएका छन् र उता भने भुन्टीको आमा भने यति धेरै तनावमा छन् कि भुन्टीले आफैले आफ्नो आत्महत्या गरे अर्थात् भिरबाट हाम फालेर आत्महत्या गरेको सपना देखिसकेपछि झनै आत्तिएका छन्। या भुन्टीले कतै केही नराम्रो कदम त चालेनन् भनेर धेरै आत्तिएका छन्। र जमुना दिदीलाई बारम्बार जमुना छोरी फोन गरेर भुन्टीलाई भनेर फोन हान्दा पनि भुन्टीको फोन नलागिसकेपछि टोकलेलाई फोन गरेर सोधेका हुन्छन्। र टोकलेलाई फोन गरेर सोध्ने बेलामा सबै खबरहरू टोकलेले भनिसकेपछि जमुना दिदी भने एकछिन अलमल परेका हुन्छन् र सत्य कुरो सबै कुरो थाहा पाइसकेपछि भुन्टी साँच्चीकै नै घरबाट हराएको र धेरै दिन भएको कारणले गर्दाखेरि भुन्टी कहाँ गएको छन् र के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा नभएको र टोकलेले चारैतर्फ खोज्दा पनि नभेटाएको भनेर खबर सुनिसकेपछि झन् जमुना दिदी भने धेरै आत्तिएका छन् र घर यस्तो कुरा चाहिँ नभन्नुहोला दिदी भनेर टोकलेले भनेका हुन्छन्। जबकि टोकलेले यति कुरा सबै भनिसकेपछि म बजारभन्दा धेरै टाढा छ अरे, भुन्टीलाई भेटेपछि मात्रै फोन कुरा गराउँछ अरे भनेर भनिदिनु होला भनेर भनेका हुन्छन्। हो दर्शकवृन्द, जमुना दिदी भने आँखाभरि आँसु पार्दै गएर भुन्टीको आमालाई यो भन्न बाध्य भएका हुन्छन् कि भुन्टीसँग कन्ट्याक्ट अहिले हुन सकेन र टोकले सहरभन्दा बाहिर गएको छन्, त्यसैले गर्दाखेरि टोकले वहाँ पुगिसकेपछि कुरा गराउँछन् रे भनेर भनेका हुन्छन्। तर भुन्टीको आमा भने धेरै आत्तिएका हुन्छन्। जसरी हुन्छ भुन्टीसँग कुरा गर्न पाए अलिकति भए पनि मन शान्त हुन्थ्यो भनेर धेरै आत्तिएका हुन्छन्। तर भुन्टी भने कहाँ गएको छन् र के गरेको छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र उता पनि सुकुमायाले भुन्टी हराएको न्युज देखिसकेपछि सुकुमाया भने अब तत्कालै भुन्टीको घर जाने निर्णय गरेका छन् र भनेको छन् ओखलेलाई अब जसरी हुन्छ हामी मितनीको घर जानुपर्छ र मितनीको खोजी गर्नुपर्छ भनेर भनेका हुन्छन्। के अब सुकुमायाले भुन्टीलाई न्याय दिन्छन् त? र भुन्टीको न्यायको लागि सुकुमायाले पक्कै पनि साथ सपोर्ट दिनेछन् र भुन्टीको खोजी गर्नेछन् र भुन्टी कहाँ गएको छन् र के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र अब पक्कै पनि भुन्टी सुकुमायाले खोजेपछि पक्कै भेटाउँछन् भन्ने पूर्ण आशा गरेको छौँ।